जिम्मा अब नेपालले प्राप्त गरेको होइन, यो खुसीको कुरा हो, नेपालीहरूको लागि गौरवको कुरा हो।
हो, एकदम ठिक हो। तर अब हामीलाई एउटा दुःख के लाग्छ भने विश्वमा यस्तो नाम कमाउने नेपाली र गोर्खालीहरू नेपालभित्रको सुरक्षा चाहिँ कमजोर छ, नेपालभित्रको शासन पद्धति कमजोर छ, बाहिर गएर नेपालीहरूले कस्तो राम्रो गर्दो रहेछ भन्ने कुरा नेपालको नेताहरूलाई पनि एउटा पाठ हो।
किनभने नेपालमा धेरै सम्भावना छ, विश्वको ध्यान अब नेपालतिर पनि केन्द्रित हुनको लागि यसले त एउटा मौका मिल्छ नि होइन। यस्ता गतिविधिले त नेपाली सुरक्षाकर्मीहरू चाहिँ एकदम राम्रा छन्, सक्षम छन् होइन।
हो, एउटा होइन, अब
अब अमेरिकी राष्ट्रपति र उत्तर कोरियाको नेतालाई सुरक्षा दिनको लागि नेपालकै चाहिँ सुरक्षाकर्मीहरू सक्षम छन् भन्ने सन्देश त विश्वव्यापी रूपमा गयो नि अब त।
हो एकदम नेपालको नाम मात्रै होइन, नेपालीहरू गयो त्यो मात्रै होइन कि मलाई लाग्छ धनी देशहरू हो। हुन त अब अहिले पनि मध्यपूर्वका देशहरू, ब्रुनैको ठाउँहरूमा नेपालीहरू नै छन्, कुवेतहरूमा छन् होइन। त्यस कारण मलाई लाग्छ अरू देशहरूले पनि, धनी देशहरूले पनि नेपालीलाई अब एउटा यो रोजगारीको अपर्च्युनिटी होइन, खास गरी सुरक्षासँग सम्बन्धित कुराहरूको अपर्च्युनिटी चाहिँ अझ बढी प्राप्त हुन्छ। तर त्योभन्दा पनि हामीले नेपालीको जुन एउटा अनेस्टी छ, एउटा बढी काम गर्न सक्ने होइन, त्यो नेपालभित्र नै प्रयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ।
Thank you so much doctor Shankar Sharma, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हस्, मेरो पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो कूटनीतिज्ञ डाक्टर शङ्कर शर्मा। म केही